Hello everyone, welcome back to my channel. आजको भिडियोमा हामी कुरा गर्छौँ बिआइटी, बिसिए र बिआइएमको फरक के के छन् र यो कोर्स चुज गर्दाखेरि कसरी चुज गर्ने, के के फ्याक्टरहरू हामीले माइन्डमा राख्नुपर्छ, त्यो बारेमा चाहिँ हामी यो भिडियोमा बुझ्नेछौँ। यो भिडियोमा हामीले सिलेबस, स्कोप, करियर र अलमोस्ट स्यालेरीको रूपमा पनि बुझ्नेछौँ र कसरी छुट्याउँदाखेरि बेस्ट हुन्छ त्यो बारेमा पनि म लास्टमा एउटा पोइन्ट दिनेछु। So don't miss out this video. Let's back into the video. अनि आखिर के हो त यो भनेको? बिआइटी भनेको ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी हो। बिसिए भनेको के हो? ब्याचलर इन कम्प्युटर एप्लिकेसन हो। र बिआइएम भनेको के हो? ब्याचलर इन इन्फर्मेसन म्यानेजमेन्ट हो भन्ने कुरा बुझ्नुपर्छ हामीले। सो बिआइटीहरू नेपालमा मोस्टली कुन कुन युनिभर्सिटी एफिलिएसन गर्छन्? अरू कोर्सको नामबाट त गरिरहेको हुन्छ, बट बिआइटी भनेर टियु, पियु, केयु र पूर्वाञ्चलले गरेको हुन्छ। बिसिए टियु, पियु र केयु कुनै एफिलिएसन थपेको नि हुनसक्छ, कुनै एफिलिएसन घटेको पनि हुनसक्छ। अनि बिआइएम चाहिँ टियुले मोस्टली गर्छ, तर केयुमा बिबिआइएस भनेर सिमिलर टाइपको कोर्स चाहिँ चल्छ। र अर्को एउटा डिग्री छ बिएससी IT भन्ने, जुन चाहिँ फरेन डिग्री छ, त्यसको बारेमा चाहिँ हामी छुट्टै भिडियोमा कुरा गर्नेछौँ। र के के चाहिन्छ यसको लागि, के के इन्ट्रान्स दिनको लागि के के हुनुपर्छ हामी यसको कोर्समा छिर्नको लागि? +2 अथवा यो रिलेटेड इक्विभ्यालेन्ट हुनुपर्छ। बिआइटी र बिसिएको लागि चाहिँ इन्ट्रान्स एक्जाम हुने गर्छ भने बिआइएमको लागि सिम्याट हुने गर्छ र कुनै कुनै कलेजहरूमा इन्टरभ्यू पनि हुने गर्छ। बिआइएमको लागि सिम्याट अनि इन्टरभ्यू पनि हुने गर्छ भने बिआइटी र बिसिएको लागि टियु, पियु र केयुले इन्ट्रान्स एक्जाम लिने गर्छ। करिकुलम फोकस के हुन्छ यहाँनिर मेन पोइन्ट छ है त। सो बिआइटीमा प्रोग्रामिङ अलि फोकस हुन्छ, नेटवर्किङ अलि फोकस हुन्छ र साइबर सिक्युरिटी हुन्छ भने बिसिएमा सफ्टवेयर र एप डेभलपमेन्ट हुन्छ। यसलाई अझ डिटेलमा मैले पछाडि टेबलमा राखेको छु। र बिआइएममा चाहिँ के हुन्छ त भन्दाखेरि IT र बिजनेस हुन्छ। तपाईँले सुन्नुभयो होला, BIM is a mixture of hybrid of के हो त भन्दाखेरि IT र म्यानेजमेन्टको हाइब्रिड डिग्री के हो? बिआइएम हो। करिकुलम फोकसमा हेर्नुहोस् त, बिआइटीमा टेक्निकल प्रोग्रामिङ अलि धेरै हुन्छ, बिसिएमा एप्लिकेसन र प्रोग्रामिङ हुँदो रहेछ भने बिआइएममा म्यानेजमेन्ट प्लस के हुँदो रहेछ? IT हुँदो रहेछ। यदि तपाईँ फ्युचरमा आफूलाई कोडर डेभलपरको रूपमा हेर्न चाहनुहुन्छ भने तपाईँको लागि के बेस्ट हुँदो रहेछ? बिआइटी बेस्ट हुँदो रहेछ। एप डेभलप गर्न चाहनुहुन्छ, जनरल IT पढ्न चाहनुहुन्छ भने बिसिए बेस्ट हुँदो रहेछ। र बिजनेस प्लस टेक मनपर्छ, बिजनेस पनि मनपर्छ र तपाईँलाई टेक फिल्ड पनि मनपर्छ भने BIM is the best for you guys है त। हायर स्टडी अप्सन के हुन्छ? एमएससिएसमा एमएससी IT, AI क्लाउडमा गर्न सकिन्छ। यसमा पनि सेम सिमिलर टाइपको छ। यसमा चाहिँ एमसिए भयो, ठिक छ। यसमा एमबिए, एमआइएम र एमएससी IT गर्न मिल्दो रहेछ। करियर इक्जाम्पलहरू के के हुन्छ? Software development, cloud, cyber security हुँदो रहेछ। यसमा app development, IT officer, quality assurance हुन मिल्दो रहेछ बिसिएबाट भने बिआइएमबाट एनालाइसिस, म्यानेजर र मार्केटर हुन मिल्दो रहेछ। एब्रोडमा के के स्कोप छ? हाई इन्टेक रोल हुन्छ। यसमा चाहिँ बिसिए मोडरेट टु हाई हुन्छ भने बिआइएमको high in business plus tech field। जुन कम्पनी चाहिँ बिजनेस प्लस टेक फिल्डमा एसोसिएटेड छ, त्यसको लागि बिआइएम चाहिँ पर्फेक्ट हुँदो रहेछ। फ्रिलेन्सिङ सबैलाई एभाइलेबल छ। यदि स्किल छ भने फ्रिलेन्सिङ सबैले पाउनुहुन्छ, पढ्दै कमाउँदै गर्न सक्नुहुन्छ। यसमा web app development, AI security हुँदो रहेछ। यसमा एप डेभलपमेन्ट, टिचिङ हुँदो रहेछ भने यसमा डिजिटल मार्केटिङ र युआइयुएक्स हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। सिलेबसको कुरा गर्दाखेरि बिआइटीमा Java, Python, DBMS, database management system, AI, network हुँदो रहेछ। यसमा C++, web, DBMS भनेको database management, project work, MIS, accounting, e commerce चाहिँ बिआइएममा पर्दो रहेछ। अब यसमा हेरौँ, यो टेबल कति क्लियरिटीका साथ छ। सो बिआइटीमा प्रोग्रामिङ के हुँदो रहेछ? हेभी हुँदो रहेछ भने बिसिएमा अलिकति कम र बिआइएममा कम्पेरिटिभली कम हुँदो रहेछ भने वेब एप डेभलपमेन्ट बिआइटीमा धेरै सिमिलर रहेछ, बिसिएमा अलिकति कम, बिआइएममा कम। बिजनेस म्यानेजमेन्ट फोकस बिआइटीमा कम गराइन्छ, बट अहिले नयाँ नयाँ सिलेबस अपडेटेड भएको छ भने बिजनेसको फिल्ड बढिरहेको छ। सो केही केही बिजनेसको डिग्रीहरू पनि यहाँनिर केही हदसम्म देख्न सकिन्छ। जुन मैले बिएससी आइटीको कुरा गर्दैछु, फरेन डिग्री, यसमा चाहिँ तपाईँको म्यानेजमेन्टलाई पनि टच गरेको छ। कसरी मार्केटमा जाने, कसरी प्रेजेन्ट हुने, आफ्नो स्किल कसरी बढाउने भन्ने कुरा पनि करिकुलममा राखेको छ। यो कुरा हामी नेक्स्ट भिडियोमा गर्छौँ डिटेलली। सो बिसिएसमा छैन भन्छ अनि बिआइएममा यो चाहिँ धेरै हुन्छ। अनि बेस्ट फर कोडरको लागि कुन बेस्ट? यो सबभन्दा बेस्ट, त्यसपछि अलिकति यो कम, त्यसपछि बिआइएमको लागि अलिकति कोडिङ त हुन्छ तर बेसिक हुन्छ धेरै। बिजनेसम्यानको लागि कुन बेस्ट? बिआइएम बेस्ट भनेर चाहिँ if you wanna go to the business, then BIM is best भनेर चाहिँ यहाँनिर भनेको छ। करियर पाथवे के के हुनसक्छ? मैले अघि नै कुरा गरेँ, यसले बिआइटीको लागि system analysis, cyber security expert, अरू धेरै थुप्रै फिल्डहरू छन्। बिसिएममा सफ्टवेयर अथवा एप डेभलपर, बिआइएममा IT manager, business एनालाइसिस्टहरूमा जान सकिन्छ, डिजिटल मार्केटिङहरूमा जान मिल्छ। अब स्यालेरी रेन्ज, यो स्यालेरी रेन्ज चाहिँ मैले इन्टरनेटबाट राखेको हुनाले सो स्यालेरी रेन्जमा फरक हुन पनि सक्छ। त्यो चाहिँ अब कम्पनी कस्तो छ, सरकारी हो कि के हो, होइन प्राइभेटमा कतिको इन्भेस्टमेन्ट छ, त्यसमा टोटल डिपेन्ड गर्छ। स्टार्टअप गरिरहनु भएको छ भने त you have to start from zero salary. So यो रेन्जेस हुँदो रहेछ, you can screenshot it. So starting 20-15 थाउजन्डदेखि start भएर लाखौँसम्म गएको छ। यो चाहिँ नेपालको रेन्जेस भयो, बाहिरतिर धेरै नै हाई हुन्छ। फ्रिलेन्सिङ गर्न सक्नुभयो भने धेरै नै हाई हुन्छ। You can screenshot it है त, यदि चाहिन्छ भने मैले राखिदिएको छु। बट मैले फेरि रिमाइन्ड गरेँ, it is totally depend upon तपाईँ कहाँ काम गरिरहनु भएको छ, कसरी कुन लेभलमा काम गरिरहनु भएको छ, स्टार्टिङ लेभलमा हुनुहुन्छ कि एक्सपर्ट हुनुहुन्छ कि नेपालमा गरिरहनु भएको छ कि बाहिर गरिरहनु भएको छ, बाहिर कहाँ गरिरहनु भएको छ, कस्तो कम्पनीमा भन्ने टोटल्ली डिपेन्ड गर्दो रहेछ। स्यालेरी रेन्जेस नेपालमा चाहिँ लगभग यो डाटा मैले भेटाएर मैले यहाँ राखिदिएको छु। स्यालेरी रेन्जेस इन नेपाल मैले अघि नै भनेको कुरा, स्किल, कम्पनी टाइप्स, लोकेसन कता छ, काठमाडौँमा अलिकति हाई बेस पे हुन्छ, इन्टरनेसनल रिमोट जब नेपालमा बसेर बाहिर जस्तै फाइभर, अपवर्क, अरू धेरै प्लेटफर्मबाट गर्न सक्नुहुनेछ। Freelancer can earn more than full timers with the right clients and portfolio. तपाईँले क्लाइन्ट पक्रिने, जे जेको स्किल छ त्यसको क्लाइन्टहरू धेरैजना हुन्छन्, क्लाइन्ट लेख्ने, त्यसरी गर्नु भने फुल टाइमभन्दा धेरै पनि कमाउन सक्नुहुनेछ। Top paying field in Nepal foreign remote job भनिहालेँ, fintech, finance tech, banking IT sector, software outsourcing companies, product based companies, AI, cyber security, blockchain skill हुनुहुन्छ भने यति कम्पनीहरूमा तपाईँले काम गर्न मिल्छ भन्ने कुरा यहाँनिर मैले तपाईँहरूलाई भनेँ। फाइदा बेफाइदा भनेको छ, स्ट्रङ IT course छ, लेस बिजनेस छ यसमा, डेभलपरको लागि विषय बेस्ट छ, भर्सटाइल बट ब्रोड फोकस छ बिआइएममा, ठिक छ। म सिम्पल क्ल्यारिटीले तल्लो पेजमा भन्छु के गर्दाखेरि बेस्ट हुन्छ भनेर, कसको लागि बेस्ट हुन्छ। यदि बिआइटी टेक लभर छ, तपाईँलाई कुनै इन्फ्रास्ट्रक्चर त्यो कसरी बन्छ भन्ने कुरा हेर्न मन छ भने बिआइटी भयो, अथवा सफ्टवेयर मनपर्छ भने बिसिए बेस्ट हुँदो रहेछ भने IT plus बिजनेसलाई जोड्न चाहनुहुन्छ भने बिआइएम चाहिँ तपाईँको लागि के हुन्छ, बेस्ट हुन्छ। अनि समरी र फाइनल टिप, कुनै पनि कोर्स बेस्ट छैन दुनियाँको। Degree is only valuable if you have the skill. So main thing is skill set जोड्नु पर्दो रहेछ। Degree is just paper, साँच्चैकै हो यदि स्किल छैन भने, स्किल छ भने that values है त। So if you love pure coding and tech innovation, BIT choose गर्नु। एप्लिकेसन डेभलपमेन्ट र फ्लेक्सिबल करियर चाहिन्छ भने बिसिए गर्नु र टेक प्लस बिजनेस अथवा एन्टरप्रेनरसिप मनपर्छ भने बिआइएम चुज गर्नु भनेर चाहिँ मैले फाइनल टिप्स दिएँ। अझै केही क्वेसन छ भने तपाईँले मलाई कमेन्ट सेक्सनमा सोध्न सक्नुहुनेछ, केही केही क्वेसन छ भने। तपाईँलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला, आफ्नो नजिकको मान्छेलाई सेयर गर्नुहोला र यस्तै यस्तै कन्टेन्ट हेर्नको लागि तल रहेको सब्सक्राइब बटनमा सब्सक्राइब गर्नुहोला र भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। मजाले गर्नुहोस्, के के क्वेसन छ कमेन्ट सेक्सनमा ड्रप गर्नुहोला, म त्यहाँनिर तपाईँहरूको रिप्लाई दिनेछु। हस्त, धन्यवाद।